गलामा चाहिँ देउतालाई चढाउनु हुँदैन खासमा चाहिँ, होइन?
हजुर।
तर हामीले चढाउँदाखेरि चाहिँ
ए, र यो लुङ्दा र अर्को यो तोरण यो यसरी झुन्डाइँदैछ, यहाँ लगाइँदैछ, यसलाई अत्यन्त व्यवस्थित पारिँदैछ दर्शक महानुभाव।
आज मौनता क्षेत्र यहाँ बुद्ध भगवानको यसो आज बुद्ध जयन्तीको दिन अनि उहाँको यसो सेवा गरौँ भनेर।
आज बुद्ध जयन्ती, अब हामीले बनाएको जुन मौनता क्षेत्र त्यसलाई चाहिँ अब अरू बेला त भ्याइँदै भ्याइँदैन, तलै व्यस्त हुन्छौँ। आज चाहिँ बिहानै कार्य।
हजुर।
आज धेरै समय पछाडि हामी मौनता क्षेत्रको यो ग्रिन बुद्धभित्र बसिरहेछौँ। अनि यो बाटोलाई तलदेखि यहाँसम्मको एउटा कन्सेप्ट बनाएको छु मैले। अनि दाताहरूले पनि भनिराख्नु भएको छ अलिक भएन त्यो होइन, त्यस्तो राम्रो ठाउँ छ, त्यहाँसम्म जाने एक्सेस एउटा सिँढीहरू चाहिँ बनाइदिनु भए हुन्थ्यो, साधारण भए पनि भन्नुहुँदै थियो। अनि त्यो कुरो चाहिँ अब हामीले नै गर्नुपर्ने जस्तो देखियो। अनि यो पुरानो समितिलाई फेरि बिउताएर होइन, उहाँहरूलाई पनि अझै अब ज्येष्ठ नागरिक लगभग सकिने लाग्यो, उहाँहरूलाई पनि अलिकति ड्युटी दिउँ भनेर एउटा यो सिँढी बनाउने, सिँढीमा तिनवटा कन्सेप्ट बनाएर आएको छु। त्यो चाहिँ दाताहरूलाई कन्भिन्स गराइरहेको छु अहिले मैले। साधारण हुन्छ होइन, तर यहाँसम्म आउनलाई सहज होस्। वृद्धहरू पनि रेलिङ समाउँदै होइन यहाँसम्म आएर बस्दाखेरि अलिकति पनि आनन्द होस् होइन भन्ने। पार्कमा थुप्रै किसिमको संरचनाहरू छन्, कसैमा हाँस्ने ठाउँहरू छ, कसैमा होइन नाच्ने ठाउँहरू छन्, तर सबै अन्ततः यहाँ आएर चाहिँ शान्त भएर होइन जाउन् सबै पर्यटकहरू भन्ने।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। सम्पूर्णमा बुद्ध पूर्णिमाको हार्दिक हार्दिक शुभकामना व्यक्त गर्छु आजको यो मेरो आजको दिनको पहिलो भिडियोमा। र स्पेसल्ली आज तपाईँहरूलाई मेरो पछाडि यसरी रङ्गीचङ्गी ध्वजा पताका लगाइँदैछ। यसो गर्नुको मुख्य कारण श्रम संस्कृति पार्कको मौनता क्षेत्रको दृश्य हो दर्शक महानुभाव। यो मौनता क्षेत्रमा चाहिँ एउटा यस्तो बनेको छ श्रम संस्कृति पार्कभित्र ग्रिन बुद्ध, र त्यसको आज बुद्ध पूर्णिमा भएकोले यहाँ पूजा आज हुँदैछ र त्यसको लागि हाम्रो रामप्रसाद राई दाई लगायतको टिम आउनुभएको छ र यहाँ एउटा श्रमदान र दाताहरूबाट बनेको यो अत्यन्त सुन्दर ठाउँ छ जहाँ चाहिँ विधिवत पूजा हुँदैछ र यसको लागि चाहिँ अहिले यहाँनिर देखाइरहेको छु यहाँहरूलाई होइन। र यो लुङ्दा र अर्को यो तोरण यो यसरी झुन्डाइँदैछ, यहाँ लगाइँदैछ, यसलाई अत्यन्त व्यवस्थित पारिँदैछ दर्शक महानुभाव। किनभने यो सालमा एकपटक यो फेरिँदैछ मौनता क्षेत्रको यो दृश्य यसरी यहाँले देखिरहनु भएको छ। र यसपटक यसको तोरण अलिकति डिफ्रेन्ट छ, किनभने सधैँ यतातिर थियो भने अब चाहिँ यो ठ्याक्कै मास्तिरपट्टि तिनवटा पिल्लर गाडिएको छ, त्यो पिल्लरमा चाहिँ लगाइँदैछ। अत्यन्त शान्त आवाज रहेछ यहाँ मौनता क्षेत्रको यो दृश्य। आज खासमा हामी बोलिरहेका छौँ, सधैँ बोल्नु नहुने हो होइन। ल, हाम्रो हेमा दिदीले चाहिँ यो धुपौरो दरै बोक्नु भयो जस्तो दिदी होइन।
हजुर,
दिदी आज के हुँदैछ यहाँ?
आज मौनता क्षेत्र यहाँ बुद्ध भगवानको यसो आज बुद्ध जयन्तीको दिन अनि उहाँको यसो सेवा गरौँ भनेर।
दिदी तपाईँको कमान्डमा बनेको यो पार्क, यो मौनता क्षेत्र, यहाँबाट बुरुक्कै हाम फाल्नु भएको थियो खुसी भएर।
हजुर हजुर हजुर। यो टाइल लाउने, यो लाउने टाइल लाउने पैसा थिएन कि, अब चाहियो, अब के गर्नु, श्रमदानले मात्रै त नहुने, त्यो कारणले गर्दाखेरि हामीले पैसा माग्नु पर्यो।
हजुर हजुर,
अब हामी त माग्ने हो होइन, माग्ने हो, यसरी हात थाप्ने हो जहिले तहिले, आज नि हात थाप्ने आएको।
हजुर,
अनि त्यसो भएर यो टाइल नफुकेर लाउने छैन। अनि माग गरेको गाँठे म त अब के भन्नु, के दिनु, अब मेरो त केही छैन। अनि आशीर्वाद दिएर अब के गर्छु भन्नु, यहाँबाट अब 5 पल्ट उफ्रेर झर्छु तपाईँहरूको, फलाना हानिदिन्छु, देखाइदिन्छु भनेर।
यहाँबाट होइन यो
त्यहाँदेखि अनि तपाईँहरू यहाँ मिडियाकर्मीहरूले अब चौथो अङ्ग, तपाईँहरूको नेपालको चौथो अङ्गहरूले अब आमा लड्नुहुन्छ यहाँबाट, खुट्टा केही भाँचिन्छ होला बुढी मान्छे, त्यहाँबाट गर्नु भनेर अनि त्यहाँबाट यहाँबाट चाहिँ गरेँ है मैले, यहाँबाट चाहिँ एक दुई बाजी अनि पैसा त त्यति भगवान् रूपी दाताहरूलाई म आशीर्वाद दिन्छु, पैसा तु पठाइदिएर अनि यहाँ लाएर अनि अलिकति यो उब्रिएको छ त्यहाँनिर हो।
है, पैसा आयो होइन? हजुर।
त्यसको लागि अब अस्ति एउटा बुढी मान्छेबाट त्यताबाट आउँदै हुनुहुन्थ्यो अरे, अनि राम भाइले भन्नु अरे यताबाट अलिक अप्ठ्यारो छ यताबाट जानु भनेर राम्रो बाटो देखाइदिएको अरे भाइले। अनि बुढी मान्छे लडेर खुट्टा खसक्क भएर झन् हातको कड्काएछ अरे बडा बुढी मान्छे, बुढाबुढीको हड्डी।
ए यहाँ आउने बाटै भएन
यहाँ आउने बाटो भएन र त्यो बाटोको लागि अलिकति आह्वान गर्नुपर्ने छ एकछिनमा।
एकछिनमा। दिदी यस्तो हुन्छ भनेर लागेको थियो दिदी यहाँ श्रमदान गर्दा सुरुमा डाँडा कोट्याउँदाखेरि।
अनि यो माननीय हर्क साम्पाङको नेतृत्वको हामीले उहाँको फलो गर्दै आएको उहाँको भिजनलाई र उहाँले गर्दाखेरि हामीले कति अवसर पाएको छ भन्ने कुरा हामीलाई थाहा छैन। इतिहासमा हामीले रचेको छौँ। यो कहाँ कहाँ बनायौँ के गऱ्यौँ यो धरानको लागि त हामीले इतिहासै रचेको छौँ। अब यो तपाईँहरूले यो ढुङ्गा मगाउने, यो हामीले त यहाँ बोलेको मात्रै, अब हामीले बोलेर के गर्नु, यो झारपातले सुन्दैन। तपाईँहरूले ठाउँ ठाउँमा पुऱ्याइदिने तपाईँहरू हो, ठाउँ ठाउँमा माग गरिदिने तपाईँहरू हो। तपाईँहरूको ठुलो हात छ र देश विदेशको ठुलो हात छ। हामीले काम गरेर मात्रै हुँदैन। अहिले बोलौँ ल।
हजुर हस्, धन्यवाद। हाम्रो हिरामाया गुरुङ दिदी, उहाँ चाहिँ अत्यन्त सक्रिय दिदी। यो भित्ताबाट हाम फाल्नु भयो है फेरि उहाँ यो तिन
यहाँबाट चाहिँ दुई तिनपल्ट मात्रै हाम फाल्यो कि अरूले सबैले भन्यो बुढाबुढी मान्छे सक्दैन केही हुन्छ त्यहाँबाट गर्नु भनेर, अनि त्यहाँबाट पाँचपल्ट चाहिँ पुऱ्याइन।
है है। ल यसरी
त्यो अब भन्नै अब के दिनु त, अब
खुसीले होइन त, किन हाम फाल्नु भएको अरे तपाईँले त्यतिखेर चाहिँ?
ढुङ्गा छैन,
दाताहरूलाई त केही छैन, अब यहाँ लाउने केही छैन, यी अब चाहियो यो ढुङ्गा लाउनुलाई। अब त्यसको लागि त म के दिन्छु, आशीर्वादले मात्रै हुँदैन भनेर म तपाईँहरूलाई हाम फालेर यहाँबाट बुढो उफ्रेर खुसी हाम फालेर पाँचपल्ट देखाइदिन्छु भनेर मैले बाचा गरेको थिएँ। पछि अनि पैसा आइहाल्यो।
पैसा आयो,
अनि त्यहाँदेखि त यहाँबाट अब तपाईँहरूले नै भन्नुभयो यहाँबाट अलिक बुढाबुढी मान्छे अब खुट्टा केही होला भनेर एक दुईपल्ट यहाँबाट उफ्रेँ, त्यहाँबाट त्यहीँबाट हाम फालेँ।
अनि पैसा आएपछि फेरि उफ्रिनु भएन?
र त पैसा आएपछि त त्यता
ए आएपछि उफ्रिनु भएको, ए खुसी भएर।
पैसा आएपछि खुसी हुनुभएको। उहाँले के भन्नुभयो भने दाताहरूले यो यहाँ यसो गर्ने पैसा दिनुभयो भने म यहाँबाट 4-5 पटक हाम फाल्छु भन्नुभयो होइन हामीसँग। अनि पछि आएछ उहाँले भन्नुभयो म बाचा पुरा गर्छु भने यहाँ हाम फाल्न खोज्नुभयो, दुईचोटि त हाम फाल्नुभयो नि। अनि यताबाट होचोबाट हाम फाल्नु भन्नु मान्नु भएन उहाँले, फेरि नगर्नु भन्दा होइन
पाँचैपल्ट पुऱ्याउनु भयो,
हजुर पाँचपल्ट त पुऱ्याउनु पऱ्यो त अब बादशाह त उहाँले
पुऱ्याउनु,
बाचा पुऱ्याउनु भयो।
त्यत्रो
किनभने भगवान्को अगाडि गरेको भन्नुभयो
होइन। अब जे भए पनि भगवान्को अगाडि बोलिरहेको छ, मैले कसरी अनि
आमा तगडा हाम्रो।
है। र उहाँसँग त्योसँगै झाँक्री दह पनि उहाँले नै, उहाँहरूकै टिमले नै सम्पन्न गरेको हो होइन। र यसरी चाहिँ यो आज पूजा स्थल चिटिक्क यो मौनता क्षेत्रमा आज बोलिरहेका छौँ हामी, किनभने आज यहाँ पूजा हुन्छ, यहाँ चाहिँ विधिवत पूजा हुन गइरहेको छ, यहाँले देखिरहनु भएको छ। ल हेर्नुहोस् है, यस्तो छ अहिले।
यहाँ म खदा लगाइदिन्छु भगवान्लाई र एउटा राम भाइलाई शान्ति गराइदिनु।
ल खदा लगाइदिनु भयो है।
हजुर
हाम्रो पञ्चमाया दिदी पनि आउँदै हुनुहुन्छ। यो चाहिँ एउटा पूजा गर्ने विधि पञ्चमाया दिदी है।
हजुर हजुर, यो चाहिँ पूजा गर्ने विधि।
ल
देउताले चाहिँ यसो गाँठ पार्नु हुँदैन, आमाले लगाइदिनुपर्छ।
ए
होस्।
होइन बाबु, यो
हुन त अब हामीले यस्तो खासमा गलामा चाहिँ देउतालाई चढाउनु हुँदैन खासमा चाहिँ होइन, तर हामीले चढाउँदाखेरि चाहिँ
हजुर, ए
यसरी चाहिँ चढाउनु पर्छ।
अहो
किनभने अब भगवान् त हामीभन्दा सानो होइन, होइन, अब हामीभन्दा सानो होइन देउता चाहिँ। त्यो हुँदाखेरि हामीले चाहिँ भगवान्को चरणमा चाहिँ अब खदाहरू चढाउँदाखेरि
खै पुच्चो
अनि यहाँ यो चामल चाहिँ कहिले खुवाउने हो?
अब टिकाहरू मान्छे माथि भगवान्को शिरमा लगाइदिनु हुन्छ नि, तर भगवान् त अब
चामल चाहिँ कहिले खुवाउने हो भगवान्लाई?
चामल त्यहाँ पैसामा राख्नु पनि फेरि बाँडाले के राख्दैन।
हामीभन्दा ठुलो हुनुहुन्छ, हामीभन्दा सानो, हामीले टिका लगाइदिनु होइन, उहाँको चरणको चाहिँ अब हामीले लाउने हो खासमा चाहिँ होइन। उहाँको पाउमा छोएर यस्तो दर्शन लिने हो, दिने भन्दा नि हामीले चाहिँ लिने
अहो ल
गल्ती भयो भने क्षमा दिनु होला।
हो। राम्रो प्रगति होस्, राम्रो होस्, किनभने हाम्रो यहाँ मौनता क्षेत्र बनाएर कति प्राय अब यहाँ आउने मान्छे कति आउनुहुन्छ, दर्शन गर्नुहुन्छ, जानुहुन्छ, बोल्नु त हुँदैन भन्नुहुन्छ, तर बोले अब
आज चाहिँ बोल्यो, आज त छुट।
आज चाहिँ छुट है। भगवान्ले अब छुटमा माफी दिनुहुन्छ, हामीले गलत गर्नु हुँदैन। सच्चा भावनाले बोल्नुपर्ने बाध्यता आइलागेकोले चाहिँ बोलियो होइन। तर मौनता क्षेत्र हामी चाहिँ एकदम ध्यान बसेर चाहिँ मौन बस्नुपर्ने ठाउँ हो। आज बुद्ध जयन्ती भएको कारणले चाहिँ यहाँ सजी सजावट गरिवरी भगवान्को चरणमा खदा चढाएर जति पनि पत्रकार सरहरू मेमहरू आउनुभयो, तपाईँहरूलाई पनि एकदम भगवान् बुद्धले जय जयकार गरोस्, शिरमा भगवान्ले एकदम पाउ राखेर चाहिँ तपाईँहरूको मन इच्छा कामना पुरा होस् भनेर चाहिँ भगवान्प्रति यो पञ्चमाया तामाङको तर्फबाट आशीर्वाद पनि छ। भगवान्प्रति चाहिँ हाम्रो आस्था र भरोसा विश्वास पनि छ। तपाईँहरूको कामहरू एकदम अगाडि बढेर जाओस् भन्नु चाहन्छु। लासो
हजुर नमस्कार। उहाँले आफ्नो भनाइराख्नुभयो। हाम्रो पञ्चमाया दिदी श्रममा सक्रिय, अत्यन्त व्यस्त, धरानको अभियानमा अत्यन्त सक्रिय हुनुहुन्छ। र यो एउटा रमाइलो पक्ष के छ भने यहाँनिर तत्कालीन मेयर हर्क साम्पाङले यो मौनता क्षेत्र यहाँ बोल्नु पाइँदैन, यहाँ आएर चाहिँ ध्यान गर्नुपर्छ भन्ने खालको कुरा गरिरहँदा श्रमदाताहरूले एउटा प्रश्न राख्नु भएको थियो। अनि श्रमदान गर्दा नबोली गर्नु मेयर साहब भन्ने कुरा एउटा म कहिल्यै बिर्सिदिनँ। र त्यतिखेर हाम्रो पद्मा दिदी पनि सक्रिय हुनुहुन्थ्यो। दिदी नमस्कार, आज बिहानै आउनु भएको छ।
आज बुद्ध जयन्ती, अब हामीले बनाएको जुन मौनता क्षेत्र त्यसलाई चाहिँ अब अरू बेला त भ्याउँदै भ्याइँदैन, तलै व्यस्त हुन्छौँ। आज चाहिँ बिहानै कार्यक्रम पर्यो।
हजुर, नबोल्ने ठाउँ भन्दाखेरि चाहिँ बोल्नु पाइँदैन श्रमदान गर्दा भनेर प्रश्न नै उठाउनु भएको थियो है।
आज त अब श्रमदानै हो नि त, यहाँ पनि
अह
बोल्नु पर्यो होइन, काम विशेषले बोल्या हो, भोलिदेखि त बोल्न पाइँदैन फेरि।
दिदी कस्तो बन्यो दिदी यो, पहिला कस्तो थियो अहिले कस्तो बन्यो
त्यतिखेर त अब यो त के होइन यस्तो बन्छ जस्तो लागेको थिएन, बन्दै गयो। लास्टमा निर्माण सम्पन्न भएपछि एकदम सुन्दर भयो क्या। आवश्यक रहेछ यहाँनिर यो बनाउनु पर्ने भन्ने खालको चाहिँ सबैलाई महसुस भयो क्या।
है?
यहाँ हिसाबले चाहिँ अब कसरी सम्झिनु भयो थाहा भएन, तर अहिले चाहिँ एकदमै राम्रो क्या यो क्षेत्रलाई ठाउँ अनुसारको सुहाउने
हो दिदी, पूर्व जनप्रतिनिधि 13 नम्बर वडाबाट नजिकै पनि हो यो होइन?
म त आँगनमै पर्छ
यो ठाउँ त हिजो त बिजोगै थियो नि दिदी, जङ्गल होइन?
हो नि। यसलाई कसले वास्ता गर्ने र हौ, यहाँ भएको रुखहरू काट्ने होइन, दाउरा घाँस ओसार्ने, यहाँको वरिपरिको जनताहरूको पनि धेरै छ क्या मन परी।
हजुर,
उहाँहरूले जुन अब प्रकृतिलाई जोगाएर चाहिँ हामी पनि बाँच्छौँ भन्ने चाहिँ बुझेकै छैन अहिले।
अहिले यस्तो बन्यो
अहिले पनि अब कति धेरै बिरुवा रोपेको छौँ हामीले, यो पारिपट्टिको पाखाहरूमा यति धेरै रोपेका छौँ, तर अहिले पनि अब त्यहाँको जनताहरू वरिपरिकोले चाहिँ बाख्रा छोड्ने, दाउरा घाँस गर्ने गर्दाखेरि चाहिँ एकदमै नराम्रो लाग्छ हौ मलाई त।
है।
संरक्षण गऱ्यो भने त हाम्रै लागि त हो नि। यो चेतना कतिमा आएकै छैन भन्नु चाहिँ मिल्दैन, आएको छ, तर धेरैले चाहिँ जानी जानी बुझ पचाउन खोज्छन् क्या।
समस्या छ है। हस् दिदी, धन्यवाद दिदी।
ल, सम्पूर्णमा नमस्कार छ। आज धेरै समय पछाडि हामी मौनता क्षेत्रको यो ग्रिन बुद्धभित्र बसिरहेछौँ र आज बुद्ध जयन्तीको दिन। पहिला पनि हामीले यो लुम्दा तोरणहरू लगाएका थियौँ है, लुङ्ताहरू, अनि यो पुरानो भयो, यसलाई फेरि चेन्ज गरौँ। पहिला बाँसको खम्बा थियो, अहिले चाहिँ अलिक व्यवस्थित गरौँ भनेर फलामको नै पर्मानेन्ट पोल लगाएका छौँ। आज अलिक अझै झिलिमिली बनाएको थियो, अलिक कुरो मिलेन रहेछ। मैले चाहिँ सोचेँ निकै लामो हुन्छ भनेर मैले 7वटा जति ल्याउनुहोस् है दिदी भनेर भनेको, छोटो छोटो हुँदैछ, के छैन, फेरि थप्न सकिन्छ, थप्न सकिन्छ।
लामो लामो दुईवटा।
तल पनि छ, हामीलाई पहिला यहाँ आउनुहुने एकजना छ्यामाले छोडिराख्नु भएको छ, त्यो चाहिँ बुद्ध पूर्णिमा पारेर लगाइदिनुहोस् है भन्नु थियो। आज त चाबी बन्द भएर ल्याउनु पाइनँ, त्यही भएर कम्ती ल्याउनु लागेको थिएँ दिदीलाई मैले। यसरी हामीले यो ठाउँलाई चाहिँ यो श्रम संस्कृति पार्क बनिसके पछाडि, बन्नु थाले पछाडि एउटा संरचना निर्माण गर्ने भन्ने पूर्व मेयर हर्क साम्पाङ राईज्यूको एउटा कन्सेप्ट अनुसार यहाँ मौनता क्षेत्र भनेर निर्माण भएको थियो। अब यो चाहिँ हरेक पार्क हुँदी, विशेष गरी विदेशतिर पनि एउटा यस्तो ठाउँहरू हुन्छ क्या, एकान्त बस्ने ठाउँहरू, अनि अब मेडिटेसनै भन्ने त नहोला र पनि एकान्त होइन, अब बस्ने ठाउँ त्यस्तो ठाउँहरू डिजाइन गरेको हुन्छ। त्यस्तै अनुसार श्रम संस्कृति पार्कमा यो मौनता क्षेत्र बनाउने भन्नुभयो। अनि त्यसको जिम्मा चाहिँ यसको यो बनाउनको लागि चाहिँ हिरामाया गुरुङ दिदीको संयोजकत्वमा यो निर्माण गरिएको थियो।
यो एउटा साधारण पाखा थियो, त्यो पाखालाई खासै नबिगारिकनै हामीले होइन अलिकति म आफै पनि अलिकति नेचरलाई डिस्टर्ब गर्नुहुन्न भन्ने मान्छे, त्यो भएर लगभग हामीले त्यति साह्रो यहाँ मासेको छैनौँ, साधारण तरिकाले बनाएका छौँ। र यसलाई चाहिँ यो ग्रिन बुद्ध अनि मलाई जिम्मा दिइसकेपछि चाहिँ मेरो कन्सेप्ट चाहिँ के आयो भने एउटा प्राकृतिक बुद्धको कन्सेप्ट आयो मलाई, ग्रिन बुद्ध थिम भन्ने। अनि त्यही अनुसार एभ्रिथिङ चाहिँ ग्रिन होस् भनेर, किनभने हरियो होइन ग्रिन मन नपराउने, ग्रिनरी मन नपराउने कोही पनि हुँदैन। हामी अब धेरै, हामी प्रायः सबै प्राकृतिक प्रेमी नै छौँ। त्यसो भन्नाले ग्रिन बुद्ध थिममा बनाएको थियौँ। अनि तर यो थिममा बनाइरहँदाखेरि कतिजनाले कम्प्लेन पनि गर्नुभएको थियो, उहाँहरूलाई पनि म सरी भन्न चाहन्छु। यो चाहिँ हामीले एउटा बुद्ध के अरे गुम्बा बनाएको होइन, हामी चाहिँ एउटा मेडिटेसन गर्ने ठाउँ बनाएको हुनाले प्राकृतिक बुद्धको एउटा कन्सेप्टमा बनाएको थियो हामीले, त्यो एउटा ग्रिन बुद्ध भनेको होइन। त्यो चाहिँ यहाँ सबै फुलहरू हामीले रोपेको छैन नि होइन, किनभने एभ्रिथिङ चाहिँ ग्रिन होस् भन्ने हिसाबले। अनि यसलाई चाहिँ यो कन्सेप्टलाई मन पराइदिनु भयो थुप्रैजनाले, अहिले धेरैजना यहाँ आउनुहुन्छ होइन, आइराख्नुहुन्छ। अब हामी त प्रायः आइहाल्छु, विशेष गरी म चाहिँ निर्माण समितिको म चाहिँ अलिक बढी नै आउँछु होला यहाँ, किनकि मेरो प्रिय ठाउँ पनि हो। एउटा मैले पनि सानोतिनो होइन श्रमदान गरेको थिएँ, अनि त्यसरी मलाई चाहिँ माया पनि लाग्छ। अनि यसलाई चाहिँ अब अहिले अन्ततोगत्वा के आउँछ भने मेयर हर्क साम्पाङज्यूले श्रम संस्कृति पार्टी भनेर निर्माण गर्नुभयो, विगतमा थिएन, तर यो संस्कृति पार्कबाटै सायद त्यो कन्सेप्ट आएको होला उहाँलाई होइन। अनि उहाँको त एउटा लिगेसी पनि हो नि त होइन। अनि मेन उनै यो चिज चाहिँ जोगाइएन भने त फेरि उहाँको हरेक चिजहरू चाहिँ होइन भोलि पर्सि होइन त्यसमा क्वेसन्सहरू आउला भनेर यो त हाम्रो देखाउने हो भनेर पनि म चाहिँ त्यो पर्सनल्ली त्यो हिसाबले पनि यो चाहिँ बिगार्नु हुँदैन, अझ बनाउनुपर्छ भन्ने हिसाबले म चाहिँ हरेक दिन आउँछु। लगभग यो ग्रासहरू ड्राई भइसकेको थियो, ड्राई सिजनमा मैले 30 दिन 3 घन्टे मेरो एउटा अभियान चलाएको थिएँ, अनि अलिक ग्रिन बनाएको छु है। आउँछु, अरू पनि आउनुहुन्छ, सरसफाइ गर्नुहुन्छ। त्यसो भएको कारणले अब यहाँनिर धेरैजनाले यहाँ म काम गरिरहँदाखेरि धेरैजना आउँदाखेरि एकदम ओहो कस्तो शान्त ठाउँ है भनेर अब यहाँ जे पनि बुद्ध भगवान्को एउटा हामीले स्ट्याचु राखेका छौँ होइन। अनि कतिजनाले उहाँको ज्ञानलाई चाहिँ होइन प्राप्त गर्नको लागि, बुद्धत्व प्राप्त गर्न त कठिन काम हो होइन, तर नि कोसिस गर्न हुन्छ कतिजना आएर है एउटा मान्नुहुन्छ, मान्नु पनि त पाइयो नि त, कसैले अब आएर त्यतिकै बस्लान्, कसैले अब त्यसलाई मान्लान् होइन, त्यो सबैले पाउनुपर्छ भन्ने कन्सेप्ट पनि हो त्यो। र हामीले बाउन्ड्रीहरू लगाएको छैनौँ होइन। अनि यसलाई चाहिँ अब यहाँ आइरहँदा यति राम्रो ठाउँलाई अलिकति व्यवस्था जस्तो पनि भयो कि भन्ने हो नगरबाट है। अनि धेरै कुरोहरू यहाँ ल्याक छ, अब सबै त अब भन्ने कुरो पनि भएन, कतिपय हामीले गर्दा हामीले नगरेर पनि हुनसक्छ। अनि यो बाटो मेन चाहिँ धेरैजना लडेको मैले मेरै आँखाले देखेँ। अनि त्यसो भएको कारण यसलाई अलिकति व्यवस्थित गरौँ न भन्ने थियो। हुन त यो कन्टिन्यू गर्ने भनेर नै हामीले यो सामानहरू राखि नै रहेको छौँ होइन। यहाँ अब त्यो हतार हतार गरियो, अब त्यति बेला अब बजेटहरू पनि त लगभग थिएन, दिदी 3-4 पटक डिलबाट उफ्रेर मात्रै लगभग कम्प्लिट पनि भएको है। त्यसरी पुरा टाइट टाइटमा बनाएको हुनाले अब यसलाई पनि यहाँनिर अब हामी आजको विशेष घोषणा भनेको चाहिँ यहाँनिर अलिकति व्यवस्थित होइन, जस माथि जाँदाखेरि यो स्लिपरहरू होइन यहीँ फुकालेर जाउँ होइन, किनकि माथि लगेर जानु पर्दैन, त्यस्तो ठाउँ बनाउँ भन्ने हो क्या खासमा। अहिले त गइराख्नु भएको छ। अनि यहीँनिर स्लिपरहरू राख्ने होइन, यहीँ बस्ने। अनि यो बाटोलाई तलदेखि यहाँसम्मको एउटा कन्सेप्ट बनाएको छु मैले। अनि दाताहरूले पनि भनिराख्नु भएको छ अलिक भएन त्यो होइन, त्यस्तो राम्रो ठाउँ छ, त्यहाँसम्म जाने एक्सेस एउटा सिँढीहरू चाहिँ बनाइदिनु भए हुन्थ्यो साधारण भए पनि भन्नुहुँदै थियो। अनि त्यो कुरो चाहिँ अब हामीले नै गर्नुपर्ने जस्तो देखियो। अनि यो पुरानो समितिलाई फेरि बिउताएर होइन, उहाँहरूलाई पनि अझै अब ज्येष्ठ नागरिक लगभग सकिने लाग्यो, उहाँहरूलाई पनि अलिकति ड्युटी दिउँ भनेर एउटा यो सिँढी बनाउने, सिँढीमा तिनवटा कन्सेप्ट बनाएर आएको छु। त्यो चाहिँ दाताहरूलाई कन्भिन्स गराएर आएको छु अहिले मैले। साधारण हुन्छ होइन, तर यहाँसम्म आउनलाई सहज होस्। वृद्धहरू पनि रेलिङ समाउँदै होइन यहाँसम्म आएर बस्दाखेरि अलिकति पनि आनन्द होस् होइन भन्ने। पार्कमा थुप्रै किसिमको संरचनाहरू छन्, कसैमा हाँस्ने ठाउँहरू छ, कसैमा होइन नाच्ने ठाउँहरू छन्, तर सबै अन्ततः यहाँ आएर चाहिँ शान्त भएर होइन जाउन् सबै पर्यटकहरू भन्ने हामी पनि अब बेला बेलामा आइरहेको छ, म पनि इभिनिङमा आइ नै रहेको छु होइन। अनि अब यहाँ चाहिँ राम्रो छ, यति यो सेक्सन होइन कति नराम्रो छ नि त भनेर यसलाई अब बनाउँ भन्ने पनि हो आजको चाहिँ। र अब पुरानै अघि नै मैले भने पुरानै समितिहरू हुनुहुन्छ, उहाँहरूलाई परिचालन गरेर अब यो बनाउने योजना छ। डोनर्सहरूसँग अलिक कुरो भइरहेको छ, तर अहिलेसम्म मैले कन्फर्मेसन चाहिँ दिएको छुइनँ बनाउने कि नबनाउने। अब मैले मात्रै बनाउने भनेर भएन होइन, अब पुरै टिमसँग सल्लाह गरेर गर्नुपर्ने भएको कारणले गर्दाखेरि अब चाहिँ बनाउने नै पर्ने अवस्था आएको हुनाले यो चाहिँ जानकारीमूलक एउटा आज बुद्ध जयन्तीको दिन होइन, यो संसारभरि अहिंसा होइन युद्ध भइरहेको अवस्थामा हामी बुद्धको एउटा वेमा होइन बुद्धको ज्ञान प्राप्त गर्ने दिशामा जानुपर्छ, बुद्धत्व प्राप्त गर्ने कोसिस गर्नुपर्छ होइन भन्ने पनि हो। त्यो भएरले बुद्ध जयन्तीको अवसरमा पारेर एउटा सानो कार्यक्रम गर्नको लागि यहाँ भेला भएको आइदिनु भयो। सम्पूर्ण मिडियाकर्मीहरूलाई धेरै धेरै धन्यवाद छ। र हाम्रो हिरामा दिदीलाई पनि फेरि पुनर्जन्म अब समितिको हुनुभएको छ। अब हामी सबै टिम फेरि पुरानै टिमले नै गर्ने हो यो।
धन्यवाद भाइलाई।
त्यसो भएको हुनाले नयाँ पनि आउन सक्नुहुन्छ, तर विशेष गरी पुरानो टिमले नै यसको जिम्मेवारी चाहिँ गर्नुपर्ने भएको हुनाले सम्पूर्णलाई जानकारी गराएँ। ल आजको लागि यति। म चाहिँ फेरि आज सेप लाली गुराँस महाराज यहाँ रेडी छु, माथि टिम पर्खिरहेछन्। झन्डै झन्डै 270-80 जनाको आज राइड हुन्छ माथि तिनजुरेमा, त्यो आरआर गार्डनमा त्यहाँ हाम्रो आज समापन हुन्छ। अनि त्यो चाहिँ हाम्रो पनि एउटा अवेरनेस नै हो, लाली गुराँस टिपेर होइन अब जाने अनि टिपेर भाँचेर टिकटक बनाउने गर्दा त्यसो त अरूले 10-20 वर्षपछि त अरूले हेर्नै नपाउलान् होइन, फेसबुकमा हेर्नुपर्ने अवस्था हुन्छ। त्यो भएर त्यो अवेरनेस हरेक वर्ष हुन्छ। यो थर्ड इयर हो, म आज त्यता लाग्दैछु, त्यो भएर अलिक हतार भयो। ल सम्पूर्णमा धेरै धेरै धन्यवाद छ। ल
बनाउनु भयो होइन, यता आउनु न, यता पछि अगाडि। अनि सम्पूर्ण अब तल झाँक्री दुवा गोर्खा, तल गोर्खा चौतारी, एसएमएस चौतारी, पानीको त्यो रोस गडान बनाउने इन्जिनियर उहाँ हुनुहुन्छ र अहिले मन्ता क्षेत्रको पनि उहाँ, र सम्पूर्ण सबैलाई आकर्षित गराउने पहिला सबभन्दा पहिला के त भने रोस गडान, र त्यसले यति आकर्षित मान्छे गराउनु भयो, त्यति आकर्षित गराउनु भयो। र उहाँ राम भाइको इन्जिनियर उहाँ हुनुहुन्छ, उहाँको दिमाग उहाँको कलाले त्यो बनाउनु भयो। यहाँ धेरै धेरै धन्यवाद। फेरि पनि हामी यो बाटोको लागि हामीले आह्वान गर्दैछौँ। यति बाटो चाहिँ अब तपाईँहरूले राम्रो यति बेलासम्म राम्रो काम गरेर आउनुभएको छ। फेरि पनि हामी यो थाल्दैछौँ। तपाईँहरूले धेरै मनकारीहरूले, भगवान् रूपी मनकारीहरूले चाहिँ यहाँ यसो दाताले दिनुहुन्छ भनेर हामी यहाँ आउँदैछौँ, बोल्दैछौँ। आज बुद्ध भगवान्को दिन, जन्मदिन, र हाम्रो राम भाइलाई यहाँ धेरै धेरै धन्यवाद। उहाँले त्यति गर्नुभयो।
ल हुन्छ।
ल धेरै धन्यवाद।
ल
ल
इन्जिनियरको अगाडि चाहिँ भुइँ फुट्टा पनि थपिदिनुहोस् न, फेरि कन्ट्र्याक्ट।
इन्जिनियर भुइँफुट्टा इन्जिनियर, उहाँले जहाँ केही नजानेको भनौँ भने अब त्यत्रो जानिरहेछ, जानेको भनौँ भने अब उसले केही लेखा पढी त्यो इन्जिनियरको केही छैन, तल्लोदेखिको यहाँ पखरा सबै बनाउनु भयो, तर नराम्रो बनाउनु भएन। तर पनि अब हामी यो बाटोको लागि सबैलाई आह्वान गर्छौँ हामी होइन।
अनि दाताहरूलाई आह्वान गरेर पहिले कति कति फिट उफ्रिनु भएको थियो नि दिदी?
अब त्यही दादा
पहिले 1 फिट, 2 फिट, 3 फिट हुँदै उफ्रिनु भएको।
फेरि त अब झन् बुढी भइसक्यो, म उफ्रिन सक्दिनँ कि बा होइन, तर पनि धेरै धन्यवाद। म आशीर्वाद दिन्छु, सकेसम्म उफ्रेरै देखाइदिन्छु होइन सकेसम्म। अनि हाम्रो इन्जिनियर भाईलाई जे भए पनि होइन, हामीलाई यो माननीय हर्क साम्पाङले नै हामीलाई अवसर दिनुभएको यो उहाँको भिजन होइन, सबै कुरा मिल्नुपर्छ।
म लगाइदिन्छु।
दाताहरूले हामी सबै भएर अहिले माननीय बनायौँ होइन, सबैको हात छ। देश विदेशको मान्छेको, देश विदेशको भगवान् रूपी दाताहरूको नि ठुलो हात छ हाम्रो। अब सबैले गरेर देश बनाउनुपर्छ, यो ठाउँ बनाउनुपर्छ। सम्पूर्ण देश विदेशमा बस्ने भगवान् रूपी दाताहरूलाई धेरै धेरै धन्यवाद। मेरो बोली बिगाइदिएर यहाँ पनि ढुङ्गा एक पाँचपल्ट उफ्रिँदाखेरि यत्रो उहाँ उफ्रेर त्यति राखेको छ, त्यो पनि टालटोल यो पनि काम दिन्छ।
यहीँ लाउने हो।
उहाँ पनि यहीँको लागि र सम्पूर्णलाई म भन्न चाहन्छु फेरि पनि होइन, आग्रह गर्दै आशा राख्दै यहाँ ल।
अब सक्छु कि अब हेरौँ न, विचार गर्छु त्यो पनि उफ्रिए लाएर सक्छु कि। ल धन्यवाद सबैलाई, उनीहरूलाई नै धेरै धेरै
ल ओहो लु ल
राम भाइको
धन्यवाद।
लु
इन्जिनियरको उहाँको
भुइँ फुट्टाको।
भुइँफुट्टा इन्जिनियरको चाहिँ धेरै धन्यवाद।
सिप र उहाँको सिप र आइडियाले गर्दाखेरि यहाँ अब पार्कहरू भनौँ मन्त क्षेत्रहरू बन्यो है।
भुइँफुट्टा इन्जिनियरको।
सहयोग दिने सहयोगदाताहरूलाई एकदम भगवान् बुद्धले रक्षा गरेर उहाँहरूलाई आशीर्वाद प्रदान गरेर फेरि पनि यसरी नै साथ सहयोग दिने हौसला बढाइदियोस् होइन। हाम्रो राम भाइको अगाडि अगाडि हिँड्नु भयो भने हामी पछि पछि हिँडेर साथ र सपोर्ट दिनु पाओस् भन्दै आज बुद्ध पूर्णिमा बुद्ध जयन्तीको उपलक्ष्यमा देश विदेशमा रहनुहुने, हाम्रो यहाँ स्वदेशमा रहनुहुने सम्पूर्ण यहाँ सहयोग दिने सहयोगदाताहरूलाई एकदम चाहिँ बुद्ध जयन्तीको धेरै धेरै शुभकामना भन्न चाहन्छु। ल।
काटेर त्यत्रो।
सम्पूर्ण दर्शकहरू, आज एका बिहानैको यो दृश्य मौनता क्षेत्रमा ग्रिन बुद्धको छेउमा यसरी एउटा पूजा भयो र यो सँगै आज बुद्ध पूर्णिमा र बुद्धको विधिवत पूजा भएको छ र त्योसँगै नयाँ लुङ्दा र तौरन यसरी टाँगिएको छ र अहिलेसम्म यो निर्माण समिति हाम्रो रामप्रसाद राई, हिरामाया दिदी अनि त्यसै गरी हाम्रो पञ्चमाया दिदी अनि विष्णु दिदी लगायतको यो टिम उहाँहरू आउनु भएको छ र उहाँहरूले यसरी यो ठाउँमा हिजो खनी खसरी गरेर यो ठाउँ यति राम्रो बनाउनु भएको छ, अत्यन्त सुन्दर छ। तर यहाँनिर चाहिँ अलि यसरी आउँदाखेरि यो बाटो चाहिँ निकै समस्या छ, त्यसले गर्दा यो बाटोको बारेमा आह्वान गर्नुभएको छ। यहाँ त देखिरहनु भएको छ यो बाटो, धेरै मान्छेहरू श्रम संस्कृति पार्क घुम्न आउँदा पनि कमै मात्र यहाँ आइपुग्छन्, किनकि यहाँ आइपुग्नुको मुख्य कारण बाटो छैन र अर्को कुरा यहाँको त्यो नहुँदाखेरि पनि चाहिँ उहाँहरू कम आउनुहुन्छ। र यिनै विषय रसँग राख्दै हामीलाई अन्तिम समय हेरिदिनु भयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र फेरि पनि बुद्ध जयन्तीको अवसरमा बुद्ध पूर्णिमाको र उभौली पर्वको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। हवस् त, नमस्कार, सेवारो।